हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको मिनी अक्सनले नेपाली क्रिकेटमा खेलाडीको बजार मूल्य र टिमहरूको प्राथमिकता प्रष्ट पार्यो। शनिबार सम्पन्न अक्सनमा कुल 164 खेलाडीको नाम समावेश भए पनि 37 जना मात्र बिक्री भए। अक्सनमा युवादेखि अनुभवी खेलाडीसम्मको नाम रहेको थियो। केही खेलाडीले टिम बीचको प्रतिस्पर्धी बोलीका कारण अनुमान गरिएको भन्दा धेरै रकम पाए, तर कतिपय नाम चलेका र राष्ट्रिय टोलीसम्म पुगेका खेलाडी भने टिमको प्राथमिक सूचीमा पर्न सकेनन्। खेलाडी खरिदमा मूल्यको आधार केवल अनुभव वा चर्चामा मात्र सीमित रहेन। पछिल्लो प्रदर्शन, टिम संयोजनको आवश्यकता र आगामी लिगमा खेल्न सक्ने सम्भावित भूमिकाले पनि मूल्य निर्धारणमा ठूलो भूमिका खेलेको देखियो। यही कारणले उदीयमान केही खेलाडीले पनि आश्चर्यजनक रूपमा उच्च मूल्य पाए। यसैबीच आजको यस भिडियोमा अक्सनमा अनुमान गरे भन्दा बढी रकम पाउन सफल शीर्ष 10 खेलाडीको बारेमा संक्षिप्त चर्चा गर्दैछौँ। एनपिएल अक्सनमा सर्वाधिक चर्चामा रहने युवा स्टारमा पर्छन् स्पिनर युवराज खत्री। उनलाई लिन 5 टिम बीच कडा प्रतिस्पर्धा भयो। अन्ततः युवराजलाई कर्णाली याक्सले उच्चतम अर्थात् 10 लाख रुपैयाँमा लक्की ड्र मार्फत अनुबन्ध गर्यो। उनले 5 लाख न्यूनतम मूल्य राखेर अक्सनमा नाम दर्ता गराएका थिए। युवराजका लागि यो पहिलो एनपिएल हो। उमेर समूहको क्रिकेटमा लगातार उच्च प्रदर्शन गर्न थालेपछि उनी एनपिएल टिमहरूको रोजाइमा परेका हुन्। यस्तै मिनी अक्सनमा महँगो मूल्य पाउने अर्का स्पिनर हुन् सन्तोष यादव। उनी पनि पहिलो पटक अक्सनमा बिक्री भएका हुन्। सन्तोषलाई भित्र्याउन काठमाडौँ गोर्खास, लुम्बिनी लायन्स र कर्णाली याक्स प्रतिस्पर्धामा थिए र काठमाडौँले लक्की ड्र मार्फत उनलाई अधिकतम 10 लाख रुपैयाँमा अनुबन्ध गर्यो। सन्तोष पनि उमेर समूहको क्रिकेटमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका बलर हुन्। एनपिएल मिनी अक्सनमा अपेक्षा भन्दा बढी रकम पाउने अर्का खेलाडी हुन् विकेट किपर अर्जुन साउद। गत सिजनमा 6 खेलमा 68 रन मात्र बनाए पनि उनलाई लिन यसपालि 3 टिमहरूबीच प्रतिस्पर्धा भयो र त्यसमा चितवन राइनोज सफल भयो। उसले अर्जुनलाई 15 लाख रुपैयाँमा भित्र्याएको हो। विकेट किपरको राम्रो विकल्प भएकाले पनि उनी महँगोमा बिक्री भएका हुन सक्छन्। अर्जुनले गत सिजनको एनपिएल लुम्बिनी लायन्सबाट खेलेका थिए। एनपिएल मिनी अक्सनमा युवा अलराउन्डर शेर मल्ल पनि टिमहरूको रोजाइमा परे। उनलाई अनुबन्ध गर्न 4वटा टोली भिडेका थिए। अन्ततः शेरलाई लुम्बिनी लायन्सले अधिकतम 10 लाख रुपैयाँमा अनुबन्ध गर्यो। उनले गत सिजनको एनपिएल जनकपुर बोल्ट्सबाट खेलेका थिए। यस्तै गत संस्करणको एनपिएलमा जनकपुरमा आबद्ध युवा फास्ट बलर हेमन्त धामीले पनि मिनी अक्सनमा महँगो मूल्य पाए। उनी यसपालि 10 लाख रुपैयाँमा आफ्नै क्षेत्रको टिम सुदूरपश्चिम रोयल्समा अनुबन्धित भए। हेमन्तलाई लिन 4 टिम बीच प्रतिस्पर्धा भएको थियो। उनले उमेर समूहको क्रिकेटमा नेपाली टिमको कप्तानी समेत गरिसकेका छन्। गत सिजनको अक्सनमा बिक्री नभएका युवा ब्याटर मयन यादव यसपालि आशा गरेको भन्दा बढी रकममा बिक्री भए। उनलाई जनकपुरले 7,75,000 रुपैयाँमा भित्र्याएको हो। यस्तै ब्याटर आकाश त्रिपाठी पनि अपेक्षा भन्दा बढी मूल्यमा बिक्री भए। उनलाई काठमाडौँ गोर्खासले 7 लाख रुपैयाँमा अनुबन्ध गरेको हो। यस्तै पहिलोपल्ट एनपिएल खेल्ने तयारीमा रहेका batter Sahil Patel, fast bowler Vishal Patel र स्पिनर आदित्य महतालाई भित्र्याउन पनि टिमहरूबीच कडा प्रतिस्पर्धा देखियो। सी श्रेणीमा नाम दर्ता गराएका तीनै खेलाडीले अधिकतम 5 लाख रुपैयाँ पारिश्रमिक पाउनेछन्। उनीहरूमध्ये साहिल विराटनगर, विशाल लुम्बिनी तथा आदित्य जनकपुरमा अनुबन्धित भएका छन्।